एपिसोड 5 मा स्वागत छ साथीहरू। यो एपिसोड चाहिँ एकदमै इजी छ, त्यही भएर बिन्दास भएर हेर्नुहोस्। अनि यो एपिसोडमा हामी सिएसएसमा कलर्स र युनिट्स भनेको के हो त्यसको बारेमा हेर्दैछौँ। कलर्स र युनिट्सलाई हामीले प्रिभियस एपिसोडहरूमा नि अलिअलि हेरि नै सकेका छौँ। सो यसमा चाहिँ अलिकति डिटेलमा हेर्नेछौँ। अनि कलरको फर्म्याट्सहरू कस्तो हुन्छ है, अनि रिलेटिभ र एब्सोल्युट युनिट्स भनेको के हो, अनि ब्याकग्राउन्ड कलरहरू कसरी दिने, ग्रेडियन्ट्सहरू कसरी बनाउने त्यसको बारेमा हेर्दैछौँ। Let's go. हाम्रो प्रिभियस एपिसोडको कोडहरूलाई मैले रिमुभ गरिदिएँ। ल, अनि यसमा एउटा प्याराग्राफ बनाइदिउँ न त है, I'm paragraph. अनि यो पी ट्यागलाई मैले स्टाइल गर्छु, यसको फन्ट साइज दिउँ 30 पिक्सल र कलर दिउँ एउटा रेड है। अब कलरलाई हामीले यसरी रेड, येल्लो, ग्रिन भनेर लेखेका छौँ है। अनि सिएसएसमा यसमा हेक्स कलर पनि हुन दिन मिल्छ के। हेक्स कलर भनेको कस्तो हुन्छ भने ह्यास हुन्छ अनि 6वटा नम्बर हुन्छ। अहिले चाहिँ मैले कतैबाट कपी गरेर यसरी पेस्ट गरिदिन्छु। ल हेर्नुहोस् त, यसरी यो चाहिँ ओरेन्ज भयो है। अब यो अलिकति रेड जस्तै भयो, म तपाईँहरूलाई अलि अर्को कलर पनि देखाउँछु है त। अब यस्तो हेक्स कलरहरू कण्ठ पार्नु पर्दैन, हामीले यो गुगलमा जाने अनि एउटा कतै कुन मन पर्यो भने त्यहाँबाट कपी गर्ने अनि पेस्ट गर्ने मात्रै हो। जस्तै कलर हेक्स कलर भनेर एउटा के गरौँ न, ल यहीँ पनि हुँदो रहेछ है। जस्तै मलाई यहाँनिर अब कुन मन पर्यो, ल ब्लू जस्तो मन पर्यो, त्यसपछि यसको हेक्स कलर यहाँनिर हुन्छ अनि यसलाई कपी गर्यो, पेस्ट गर्यो, अनि हाम्रोमा हेरौँ त, ल अलिकति ब्लू जस्तो भयो नि है। यो हेक्स कलरहरू चाहिँ तपाईँले कतैबाट गुगलबाट ल्याउनु भए पनि भयो। अनि रियल प्रोजेक्टहरूमा चाहिँ हामीलाई यस्तो डिजाइनरहरूले दिन्छ कि हेक्स कलर यो युज गर्नुहोस् भनेर, अनि त्यो जस्ट कपी गर्ने पेस्ट गर्ने त्यति मात्र है। हेक्स कलर भनेको हेक्स कलर 6वटा हुन्छ है, 1 2 3 4। अनि यसलाई 3मा सर्टकटमा 3वटा पनि लेख्दा पनि हुन्छ कि। जस्तै व्हाइट भयो है, FFF भनेको व्हाइट हो। जस्तै 4वटा 0 गऱ्यो भने मैले यो भनेको तपाईँको ब्ल्याक हो कि, ब्ल्याकको लागि 6वटा 0, सरी मैले 4वटा भनेको अरे है, 6वटा 0 गऱ्यो भने ब्ल्याक हुन्छ। अनि यसको सर्टमा यसरी तिनवटा गरे पनि हुन्छ है, 3वटा अथवा 6वटा चाहिँ गर्नु पर्यो, यसरी दुईवटा गर्न चाहिँ पाउनु भएन, कि 3 कि 6 है, 3वटा चाहिँ सर्टकट भयो। अब अर्को छ आरजिबी भन्ने है, आरजिबी कलर। यसमा म ऱ्यान्डम यस्तो एउटा नम्बर दिन्छु, के बन्दो रहेछ हेरौँ न त, 100 गरिदिएँ। ल यस्तो के भन्यो है त, यो आरजिबी भनेको रेड ग्रिन ब्लू यसको सर्ट फर्म है। यो तिनवटा रेड ग्रिन ब्लू चाहिँ मिक्स भएर यस्तो कलर बन्छ कि। सो आरजिबीबाट पनि दिन मिल्ने रहेछ। यो पनि तपाईँले गुगल गर्नुहोस् आरजिबी कलर, मलाई यो कलरको आरजिबी चाहियो भनेपछि यहीँ अघिको छ नि, ल यहीँ यहाँनिर छ नि होइन आरजिबी, यही जस्तै यो ग्रिन चाहियो तपाईँलाई, सट्ट कपी गर्नुहोस्, चट्ट लाएर यहाँ गएर पेस्ट गर्नुहोस् है, ग्रिन बन्यो। जस्ट यो कलर भनेको कपी पेस्टको कुरा मात्रै भयो। अर्को छ HSL, ह्यु सेचुरेसन र लाइटनेस भन्छ यसलाई। यसमा चाहिँ सेकेन्ड र थर्डकोलाई यसरी हामीले पर्सेन्टेजमा दिन्छौँ, कस्तो बन्दो रहेछ है त, ब्राउन जस्तो भयो है। अब यो खासै युज हुँदैन, त्यही पनि युज भइहाल्यो भने अरूले दिन्छ है, अनि हामीले जस्ट पेस्ट गर्ने मात्रै हो। यसरी पनि दिन मिल्छ भन्नको लागि देखाएको मात्र। भिएस कोडमा तपाईँलाई यो टुल छ नि, यसरी गर्नुभयो भने तपाईँको बेला बेलामा यस्तो आयो नि, यहीँबाट पनि सेलेक्ट गर्न पाउन सक्नुभयो है। जस्तै अब यो भयो नि, अब तपाईँलाई कुन कलर छ, ल यहीँबाट यसरी सेलेक्ट गर्ने, ल यसरी बाहिर क्लिक गरिदिनुहोस्, यो हराउँछ। यो हराएन भने तपाईँलाई ESC press गर्नुहोस् त, ल यहाँबाट पनि हुन्छ है। सिम्पली अब हेक्स कलर चाहियो तपाईँलाई, जस्तै FFF sorry 00 गरौँ, ल ब्ल्याक कलर बनाएँ, मलाई ब्ल्याक कलर मन परेन भने यसमा यसरी क्लिक गर्नुहोस् अनि यहाँबाट सेलेक्ट गर्नुहोस्, ल कुन चाहिँ कलर, येल्लो मन पर्यो, ग्रिन है, अनि ESC press गर्नुहोस्, यो जान्छ, यसरी कलर बन्छ। अब हाम्रो अर्को टपिक छ युनिट्सको बारेमा। युनिट्स भनेको चाहिँ टु टाइप्स अफ हुन्छ है। एउटा छ absolute and relative units. यसलाई मैले जस्ट कमेन्ट गरिदिएँ। अब एब्सोल्युट भनेको के हो भन्दाखेरि हामीले गरि नै सक्यौँ, पिक्सललाई चाहिँ एब्सोल्युट भन्छ है। रिलेटिभ युनिट्स चाहिँ टन्नै छ।
एब्सोल्युट युनिट चाहिँ बल्ल एउटा मात्रै छ, त्यो भनेको तपाईँको पिक्सल है। यसलाई किन एब्सोल्युट भनेको भन्दाखेरि यो अरूमा डिपेन्डेन्ट हुन्न के। जस्तै तपाईँको स्क्रिन साइज जत्रो भए पनि हैन, जे जस्तो भए पनि यसको प्यारेन्टमा कति फन्ट साइजहरू छ केही पनि यसले मतलब गर्दैन। यसलाई 30 भनेपछि 30 नै भयो, जुन स्क्रिनमा हेर्दा पनि ठ्याक्कै 30 पिक्सल नै हुन्छ के। त्यही भएर चाहिँ यसलाई एब्सोल्युट भनिएको। अर्को छ रिलेटिभ युनिट्स। रिलेटिभ युनिट्सको लागि चाहिँ म एउटा डिभ बनाउँछु, अघिको हाम्रो बक्स भन्ने एउटा बनाउँछु। अनि बक्सलाई यसलाई यसो गरौँ न त, क्लास नेम दिउँ बक्स भनेर। अनि बक्स क्लासमा एउटा यसको विड्थ दिउँ 120 पिक्सल, ब्याकग्राउन्ड होइन हाइट दिउँ, कति दिउँ 50 दिउँ ल। ब्याकग्राउन्ड कलर पनि दिउँ, ह्याचमै दिउँ न त ल है, 0 0 0 तिनवटा जिरोबाट दिन्छु। कस्तो बन्यो ल है, एउटा बक्स बन्यो। अब रिलेटिभ भनेको कस्तो हो भन्दाखेरि रिलेटिभ धेरै टाइप्स अफ छ। फर्स्टमा चाहिँ छ हाम्रो पर्सेन्टेज। पर्सेन्टेजमा पनि दिन मिल्छ कि, जस्तै यो हाम्रो स्क्रिनको मलाई 50% चाहिँ यो बक्सको विड्थ बनाउनु पर्यो कि, त्यो केसमा के गर्ने, सिम्पली 50% भनेको हेर्नुहोस् त, स्क्रिनको ठ्याक्कै आधा भयो नि यो है। अब जस्तै यो स्क्रिन मेरो होइन अहिलेको लागि यत्रो छ होइन। अब यो स्क्रिनलाई मैले अलिकति सानो बनाउँछु है त, हेर्नुहोस् त ल। सानो बनाउँदा नि यसले ठ्याक्कै प्यारेन्टलाई हेरेर प्यारेन्टको ठ्याक्कै आधा बनाइदिन्छ कि, जति ठुलो भयो भने पनि ल यत्रो भयो कि, भनेको प्यारेन्टको ठ्याक्कै 50% बनाउने काम चाहिँ यसले गर्छ। त्यही भएर यो रिलेटिभ भयो कि। रिलेटिभ भनेको अरूमा डिपेन्डेन्ट छ नि त, यो आफ्नो प्यारेन्टमा डिपेन्डेन्ट छ नि त, त्यही भएर चाहिँ यो यसलाई रिलेटिभ भनिएको हो। अर्को रिलेटिभ युनिट छ इएम है। इएमलाई चाहिँ मैले फन्ट साइजबाट देखाउँछु। पी गरेर बक्समा यसलाई राखिदिन्छु। अनि यसको चाहिँ पीको कलर चाहिँ व्हाइट राखिदिउँ है। अनि यसको फन्ट साइज चाहिँ फन्ट साइज चाहिँ 2 EM गरिदिन्छु ल है। अलिकति ठुलो भयो नि। अब इएम भनेको के हो भन्दाखेरि यसले चाहिँ प्यारेन्टको जति फन्ट साइज छ नि आफूभन्दा प्यारेन्ट त्यसको बेसिसमा लिन्छ कि, त्योसँग कम्पेयर गरेर लिन्छ कि, त्यही भएर यसलाई रिलेटिभ युनिट्स भनिएको हो। जस्तै अहिले यो बक्सको फन्ट साइज त छैन, जस्तै मैले यो बक्सलाई नै फन्ट साइज दिइदिएँ है त, फन्ट साइज ओन्ली 10 पिक्सल दिएँ ल। हेर्नुहोस् त अलिकति सानो भयो नि। भनेको मतलब यसमा दिएँ नि मैले इएम, यो भनेको यसले के गर्छ भन्दाखेरि आफ्नो प्यारेन्टलाई हेर्छ अनि त्यसको पर्सेन्टेज जस्तो हो कि यो। जस्तै 10लाई डबल गर भनेको के 2 EM भनेको होइन, भनेको 10को डबल कति भयो 20 पिक्सल भयो, त्यही भएर यो 20 पिक्सल भयो। जस्तै मैले अब 1 राखिदिन्छु है, 1 राखिदियो भने सानो भयो। किन भयो भन्दाखेरि यसको प्यारेन्टमा चाहिँ ओन्ली 10 पिक्सल छ के, त्यही भएर यो 10 पिक्सल भयो है। अब 10को मलाई 5 टाइम्स चाहियो भने 5 लेखिदिने भनेको 50 पिक्सल, यसरी ठुलो भयो कि, भनेको एक स्टेप प्यारेन्टमा हेर्छ यसले। अर्को युनिट छ आरइएम है। आरइएम पनि सेम इएम जस्तै हो, यसले प्यारेन्टको हेर्छ, तर यसले चाहिँ आफूभन्दा नजिकको प्यारेन्टलाई होइन क्या, सबभन्दा टपमा जे असाइन छ त्यसैको रिलेटिभमा हेर्छ क्या यसले। जस्तै हामीले लास्ट टाइम पनि पढेको थियौँ, एस्ट्रिक राख्यो भने के हुन्छ त है, युनिभर्सल सेलेक्टर हो नि त यो भनेको। यसमा मैले फन्ट साइज 20 दिएँ भने है, 20 दिएँ भने अब के हुन्छ ल हेर्नुहोस् है त, म देखाउँछु ल। इएमले केही इम्प्याक्ट पऱ्यो त यो 20ले? यो एस्ट्रिकमा नझुक्किनुहोस् है, मैले लास्ट टाइम यसरी गर्न चाहिँ गरिँदैन, एस्ट्रिकमा यसरी फन्ट साइज चाहिँ राखिँदैन, किनभने यसले सबको फन्ट साइज त्यो चेन्ज गरिदिन्छ नि त। अहिलेको लागि जस्ट एक्जाम्पलको लागि मात्रै है त। यो केसमा के भयो भन्दाखेरि इएम दिएको छौँ नि हामीले, त्यही भएर यसले आफ्नो प्यारेन्टको हेऱ्यो which is 10 pixel है। अब मैले आरइएम इको अगाडि यसरी आरइएम राखिदियो भने अलिकति ठुलो हुन्छ है यो ई। ठुलो किन भयो भन्दाखेरि यसले आफ्नो प्यारेन्टलाई हेरेन के, यसले सबभन्दा टपको प्यारेन्ट भनेको कुन हो, एस्टेरिक हो नि त, यो प्यारेन्टलाई हेर्छ कि, त्यसको बेसिसमा हेर्छ कि है। 20 जस्तै अब मैले यसलाई 50 बनाइदियो भने झन् ठुलो हुन्छ है, जति छ त्यति। अब 50को आधा गरिदिन्छु भन्यो भने चाहिँ आधाको लागि के गर्नु पऱ्यो, 0.5 गर्नु पऱ्यो ल यसले चाहिँ सबभन्दा टपको प्यारेन्टलाई हेर्ने चाहिँ आरइएम, आफूभन्दा ठ्याक्कै प्यारेन्टमा हेर्नेको लागि इएम। अहिलेको बिगिनर लेभलमा हामीले धेरै जस्तो पिक्सलमै काम गर्छौँ, त्यही भएर इएम र आरइएम अहिलेको लागि यति मात्रै बुझ्दा पनि हुन्छ, त्यस्तो डिटेलमा चाहिँ चाहिँदैन। पछि पछि चाहिँ यो रेस्पोन्सिभ डिजाइनहरूमा चाहिँ यो आरइएम इएमहरू हुन्छ, त्यो चाहिँ अलिकति एडभान्स लेभलमा हुन्छ। बिगिनर्स लेभलमा चाहिँ यो पिक्सल चाहिँ बुझ्न पर्यो, अनि आरइएम र इएम पनि हुने रहेछ मात्र बुझ्नुभयो भने पनि सफिसियन्ट हुन्छ। यहाँनिर एउटा कुरा नोटिस गर्नुभयो होला, हाम्रो ब्राउजरको यो लेफ्ट र टपमा अलिकति स्पेस आइरहेको छ कि यो हामीले राखेको त होइन, यो मार्जिन पनि प्याडिङ पनि केही पनि राखेको छैन। तर यो किन आएको हो भन्दाखेरि ब्राउजरको डिफल्ट नेचर नै यस्तो हुन्छ कि उसले चाहिँ थोरै स्पेस टप र यता लेफ्ट साइड यता बटममा राख्छ कि, अनि त्यसको त्यो रिमुभ गर्नको लागि तपाईँले सिम्पली मार्जिन यसरी 0 राखिदिनुहोस्, यो हट्छ है। अहिलेको लागि यो बक्सहरू प्याराग्राफहरू सबै हटाइदिएँ। ल ठ्याक्कै टाँस्यो नि टप र लेफ्टमा है, मार्जिन 0 गरिदिनुहोस् एस्ट्रिकमा, यो ठ्याक्कै अनि ब्राउजरसँग अलाइन हुन्छ। अब हाम्रो लास्ट रिलेटिभ युनिट छ भ्युपोर्ट विथ र हाइट। यसलाई चाहिँ सर्टकटमा भिडब्ल्यू र भिएचले जनाउँछ है। अनि यो भनेको के हो भन्दाखेरि हाम्रो ब्राउजरको करेन्ट विथ र हाइट कत्रो छ है, त्यसको रिलेटिभमा यसले विथ र हाइट डिसाइड गर्छ। जस्तै मैले यहाँनिर विथ 50% राखेको थिएँ, यसमा चेन्ज गर्छु है त। यसलाई भिडब्ल्यू राख्दाखेरि यसको स्क्रिनको होइन सरी, यो ब्राउजरको जति एभाइलेबल छ नि त्यसको चाहिँ 50% गर भनेको हो कि यसले। अब तपाईँले यसरी ब्राउजरलाई ठुलो बनाएर हेर्नुहोस् त, ल है। अब जस्तै 100 भनेको यसमा 100 भनेको अब एभाइलेबल जति छ सबै लि भनेको है, सो स्क्रिनको बेसिसमा। अनि सिमिलरली हाइट पनि गर्न मिल्छ है, हाइट चाहिँ 50, जस्तै यो हाइट छ नि यहाँबाट यो स्क्रिनसम्मको जति हाइट छ त्यसको कति पर्सेन्टेज लिने भन्ने कुरा हो है। जस्तै यसको सर्ट फर्म चाहिँ भिएच भन्छ है। हाइट चाहिँ मलाई ल 80% गरिदिनु पऱ्यो अरे है, 80% गऱ्यो भने यति ठुलो भयो है, योबाट यो ब्राउजरको यहाँबाट। अब यसमा अलिकति पर्सेन्टेज र यसमा भ्युपोर्टमा अलिकति नझुक्किनुहोस् है तपाईँहरू, किनभने पर्सेन्टेजले चाहिँ आफ्नो प्यारेन्टको हाइट विड्थ कति छ त्यसको बेसिसमा लिन्छ, अनि भ्युपोर्टले चाहिँ एभाइलेबल स्क्रिन, यसले चाहिँ आफ्नो प्यारेन्टलाई हेर्दैन, यो एभाइलेबल ब्राउजरको कति हाइट विड्थ छ त्यसको बेसिसमा लिन्छ। जस्तै म तपाईँहरूलाई एउटा एक्जाम्पल देखाउँछु है, विथ यसको क्लास बक्स 2 भनेर बनाउँछु, अनि let's say अहिले चाहिँ बक्स 1 को यो माथिको बक्स 2 को प्यारेन्टको हाइट विड्थ यति सेट गरेछु भने मैले अब बक्स 2लाई बक्स 2 को हाइट विड्थ दिन्छु है। यसको चाहिँ 50%, हाइट पनि 50%, ब्याकग्राउन्ड कलर रेड गरिदिएँ भने ल हेर्नुहोस् है। अब यसले के बक्स टूले के गर्छ भने बक्स टूले स्क्रिनको हेर्दैन कि, यसले एक स्टेप माथिको प्यारेन्टको हेर्छ। अब यो एक स्टेप माथिको प्यारेन्ट कुन हो, बक्स है। हो यसको हेर्नुहोस् त ठ्याक्कै यसको आधा, हाइटको पनि आधा भयो। तपाईँले अब यसलाई अलिकति ठुलो बनाएर हेर्नुभयो भने पनि ल है बुझ्नुभयो होला है। हाम्रो लास्ट टपिक छ ग्रेडियन्ट्सको बारेमा। ग्रेडियन्ट्स चाहिँ कसरी दिन्छ भने एउटा मैले जस्तै ब्याकग्राउन्ड कलर नलेखे पनि हुन्छ, यसको लागि चाहिँ ब्याकग्राउन्ड मात्रै लेख्नुहोस् अनि लिनियर ग्रेडियन्ट है सिएसएसको यसरी लेख्न मिल्छ, टु राइट जस्तै रेड ब्लू एउटा नामबाटै लेखिदिन्छ है कलर, सेमिकोलन गरेँ। ल हेर्नुहोस् त ग्रेडियन्ट भनेको चाहिँ दुईवटा कलरको मिक्स भएर बन्ने कलरलाई ग्रेडियन्ट भन्छ है। यसमा चाहिँ लिनियर ग्रेडियन्ट भन्ने छ, लिनियर भनेको टु the right, यसमा भनेको छ नि टु the right, त्यही भएर यो रेड चाहिँ लेफ्टतिर भयो अनि ब्लू चाहिँ राइटतिर भयो। यो अनि टु राइटले चाहिँ यो चाहिँ राइटतिर जाँदाखेरि यो कलर बना भन्छ कि लिनियर ग्रेडियन्ट भनेर। जस्तै यसलाई मैले to top, to bottom, to top, to left जे दिँदा नि हुन्छ। टपमा चाहिँ भयो नि है, बटममा चाहिँ रेड, टपमा जाँदाखेरि ब्लू भयो। अर्को छ रेडियल ग्रेडियन्ट भन्ने पनि छ है, रेडियल ग्रेडियन्ट यसमा चाहिँ टु टप भन्ने हुँदैन, यसमा रेडियल भनेपछि यसमा सर्कल लेखिदिनुहोस्। ल सर्कुलरमा यसरी ग्रेडियन्ट पनि बन्ने रहेछ।
अर्को पनि छ कोनिक भन्ने, यसमा चाहिँ डिग्री दिनुपर्छ 0, DEG भनेको सिएसएसमा डिग्री हो है, यसको सर्ट फर्म। ग्रिन कलर दिउँ, तिनवटा कलर दिउँ, अनि 0 होइन, यसमा चाहिँ फ्रम 0 भन्नुपर्छ होला है। ल हेर्नुहोस् त, रेड ब्लू ग्रिनमा यसरी हुँदो रहेछ। 0 डिग्री भनेको यहाँ भयो, अब यसलाई 60 डिग्री गऱ्यो भने I think यहाँबाट भयो है। यस्तो ग्रेडियन्ट कलरहरू तपाईँले गुगल गर्नुभयो भने टन्नै वेबसाइटहरू हुन्छ, उनीहरूले प्रोभाइड गर्छ। सो तपाईँले अब लिनियर ग्रेडियन्ट गरेर आफैले कलर बनाउनु चाहिँ पर्दैन है, त्यही भएर त्यसको लागि चिन्ता नलिनुहोस्।